नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई व्हाट्सएप अकाउन्ट कसरी बनाउने अथवा नयाँ व्हाट्सएप अकाउन्ट हामीले हाम्रो मोबाइलबाट नै बनाएर हामीले फोटोहरू अथवा कम्युनिकेसनहरू जस्तै टाढा भएको साथीभाइ परिवारहरूसँग कुरा गर्न र हामीले पहिलो कुरा त एकदमै महत्त्वपूर्ण डकुमेन्टहरू पठाउन र अन्य कुरा अफिसियली कागजपत्रहरू पठाउन एकदमै राम्रो रहेको छ। त्यसैले मा नयाँ हुँदैछ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। ल पहिले फर्स्टमा फेसबुकलाई यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि यहाँनिर सर्च बारमा माथि गएर WHAT WhatsApp यहाँनिर देख्नुहुन्छ तपाईँले। व्हाट्सएप यसरी टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ व्हाट्सएप मेसेन्जर भन्ने छ। मैले यसमा इन्स्टल गरेँ, तपाईँहरूले पनि व्हाट्सएप मेसेन्जर डाउनलोड भइसकेको छ। मैले तपाईँहरूलाई अब मोबाइल स्क्रिन खुलिसकेको छ, मैले यहाँनिर टच गरेँ, तपाईँहरूले यसरी टच गर्नुहोला। टच गरिसकेपछि अकाउन्ट कसरी खोल्ने मैले यहाँनिर नेक्स्ट गरेँ। नेक्स्ट यहाँनिर एनबिएन कन्टिन्यू भन्ने छ, मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि अब अलाउ गरेँ र अब यहाँनिर तपाईँसँग मोबाइलमा भएको फोन नम्बर तपाईँले युज गर्ने फोन नम्बर राख्नुपर्छ न्यू अकाउन्ट खोल्नको लागि। मैले यहाँनिर एउटा मेरो आफ्नो फोन नम्बर राखेँ। यसरी फटाफट राखिसकेपछि मैले नेक्स्ट गरेँ। त यहाँनिर मैले यस गरेँ। यस गरिसकेपछि अब यहाँनिर तपाईँको मोबाइलमा भेरिफाई यो नम्बर भन्ने छ, तपाईँले राख्नुभएको नम्बर यहाँनिर राख्नुभएको अकाउन्ट बनाउँदा त्यो नम्बरमा तपाईँकोमा ओपिटी कोड आउने गर्दछ। फाइनली यहाँनिर आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेसेज बक्समा ओपिटी कोड आइसकेको छ। यहाँनिर मैले कपी गर्छु। अब मैले यहाँनिर ओपिटी कोड राखिसकेपछि यहाँनिर मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अलाउ गरेँ, फेरि अलाउ गर्नुहोला, फेरि अलाउ लिमिट एक्सेस भन्ने छ, मैले अलाउ गरेँ। क्लोज गरिसकेपछि अब यहाँनिर यो नेम here भन्ने तपाईँको यहाँनिर नाम राख्न सक्नुहुन्छ। जस्तै मैले डेमोको लागि अहिले भिभिएस भनेर नाम राखेँ। त्यसपछि नेक्स्ट गर्छु। अब मैले यहाँनिर स्ट्रिङ गरेँ। अब फाइनली मेरो अकाउन्ट यहाँनिर खुलिसकेको छ। मैले यहाँनिर गुगल यहाँनिर तपाईँ चुज पनि गर्न सक्नु, सिलेक्ट अब ब्याकअप फ्रिक्वेन्सी भन्ने छ, मैले नेभर गरेँ अनि त्यसपछि डन गरेँ। यति गरिसकेपछि फाइनली तपाईँको यहाँनिर अकाउन्ट खुलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ अकाउन्ट खुलिसकेको छ। म तपाईँले देखाउँछु। यहाँनिर सेटिङमा टच गर्छु। सेटिङमा टच गरिसकेपछि यहाँनिर माथि अकाउन्ट खुलिसकेको छ। अब तपाईँले यहाँनिर जस्तै यो अकाउन्ट खुलिसकेपछि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर अकाउन्ट प्राइभेसी भन्ने छ, तपाईँहरूले यसमा गएर प्राइभेसीमा गएर टु स्टेप भेरिफिकेसन पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो, म यो सम्बन्धी भिडियो छुट्टै बनाउनेछु, सेटिङ व्हाट्सएप सम्बन्धी कसरी सेटिङ गर्ने र कसरी ह्याकबाट सिक्योर हुन सकिन्छ यो छुट्टै बनाउनेछु, लामो भिडियो हुन्छ। त्यसले यति गरिसकेपछि यहाँनिर तपाईँले अब जस्तो यो सेन्ड म्यासेज भन्ने छ, यसमा गएर तपाईँ टच गर्नुभयो भने तपाईँको यहाँनिर जति साथीहरू बनेको छ व्हाट्सएपमा यसरी सो गर्नेछ। तपाईँसँग तपाईँको नम्बर भएका र तपाईँसँग अकाउन्ट भएका जस्तै मोबाइल नम्बर भएका साथीहरूको अकाउन्ट छ भने यहाँनिर सिलेक्ट गर्नेछ। तपाईँले यहाँनिर न्यू कम्युनिटी देख्न सक्नुहुन्छ, कन्ट्याक्ट देख्न सक्नुहुन्छ, माथि ग्रुप न्यू ग्रुप बनाउन सक्नुहुन्छ। योबाट धेरै कुराहरू छ। जस्तै यसमा गएर कलमा गएर यसरी कल गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर मैले यसमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, त्यो लिङ्क पठाएर विभिन्न कुराहरू यसबाट गर्न सक्छौँ। यहाँनिर यो च्याट लेखेको छ, च्याटमा टच गरेर यहाँनिर प्लसमा टच गर्नुहोला। टच गरिसकेपछि हजुरलाई मोबाइल नम्बरमा जस्तै तपाईँ यसमा टच गर्नुहोला, तपाईँको साथीकोमा यहाँनिर तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ, जस्तो हेलो भनेर पठाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर यो फाइल जस्तो देखिएको छ, यहाँनिर अब तपाईँले फोटोहरू पठाउन सक्नुहुन्छ, यहाँनिर टच गर्नुहोला, तपाईँले म्यासेजहरू पठाउन सक्नुहुन्छ। यो भोइस यसरी भोइस आफ्नो रेकर्डहरू पठाउन पनि सक्नुहुन्छ र विभिन्न थुप्रै फिचरहरू रहेको छ। तपाईँले यसरी आफ्नो व्हाट्सएपलाई युज गर्नुहोला र अझ तपाईँहरूलाई व्हाट्सएप सम्बन्धी प्राइभेसीहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला, पक्कै पनि म यो व्हाट्सएपलाई कसरी सिक्योर गर्ने त्यो भिडियो बनाउँछु। हस् त, thank you for watching video, bye.